यो देशमा स्वदेशमा बस्नेलाई पनि सुख छैन, विदेशमा जानेलाई पनि सुख छैन। अभागी खप्पर जहाँ गए पनि ठक्कर भनेको यही नै रहेछ।
के भन्न खोज्नु भएको हो? कुरा स्पष्ट भन्नुहोस् न। हाम्रो गाउँठाउँ, छरछिमेक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सेवा गर्छु भनेर म चुनावमा उठेको छु। के भयो भन्नुहोस् न, कतै तपाईँको समस्याको हल मैले पो गर्न सक्छु कि?
मान्यज्यूसँग 2 लाख रुपियाँ ऋण लिएर छोरालाई विदेशमा पठाएको थिएँ। अहिले ऊ आफै अलपत्रमा परिरहेको छ। छोरालाई नेपाल झिकाउनको लागि मान्यज्यूसँग हार गुहार माग्दा उल्टै 20 लाख रुपियाँ मागिरहनु भएको छ बले भाइ।
के गर्नु, मेरो छोराले नेपालमा पनि सुख पाएन, विदेश जाँदा पनि सुख पाएन, के गर्नु हे भगवान।
हेर्नुहोस् धने दाई, तपाईँले सोच्नु भए जस्तो हाम्रो देश त्यति नराम्रो पनि छैन। अहिले हाम्रो देशमा युवा नेताहरूको उदीयमान भइरहेको छ।